बर्खा लागेसँगै विशेष गरी असारमा विकासे योजनाहरूले प्राथमिकता पाएको देखिन्छ। यसपालि पनि असारे विकासले प्राथमिकता पाएको छ। काठमाडौँमा मात्र नभएर देशभरका विभिन्न ठाउँमा असारे विकासका कार्यहरू सुचारू भइरहेका छन्। ऐन र संसदीय समितिको निर्देशन विपरीत सरकारले बजेटको अत्यधिक रकम असारमा खर्च गरिरहेको छ। असारका 15 दिनको तथ्याङ्क हेर्दा दिनहुँ औसतमा 4.5 अर्ब रुपैयाँका दरले बजेट खर्च भइरहेको छ। आर्थिक वर्षको सुरुका महिनामा खर्च नगर्ने र असार लागेपछि अत्यधिक खर्चिने प्रवृत्ति रोक्न यसै वर्ष संसदको अर्थ समितिले अन्तिम महिनामा कुल बजेटको 10% भन्दा बढी खर्च गर्न नपाइने व्यवस्था गरेको छ। तर 15 दिनमै बजेटको 5.21% खर्च भइसकेकाले संसदीय समितिको निर्देशन र अन्य कानूनी व्यवस्था सरकारले उल्लङ्घन गर्ने निश्चित जस्तै छ। असार 1 गते 2 अर्ब 59 करोड 34 लाख खर्च भएको थियो। असार सकिनै लाग्दा खर्चको आकार झन्झन बढ्दो छ। असार 10 गते एकै दिन 7 अर्ब 14 करोड 47 लाख खर्च भएको छ। 15 गते त झन 10 अर्ब 36 करोड 72 लाख रुपैयाँ खर्च भएको छ। चालु खर्चतर्फ विनियोजन गरिएको 8 खर्ब 45 अर्बमा 1 खर्ब 30 अर्ब खर्च हुँदा पुँजीगततर्फ छुट्याइएको 3 खर्ब 13 अर्ब मध्ये 8 अर्ब 86 करोड मात्र खर्च भएको छ। यस्तै वित्तीय व्यवस्थापनतर्फ 1 अर्ब 18 करोड खर्च भएको छ। पुँजीगततर्फ विनियोजित बजेटको 2.82% मात्र खर्च भएको अवस्थाले सरकारलाई असारे विकासको प्रवृत्ति रोक्न सकस पर्नेछ। मुलुकमा तीन तहको सरकार आए पनि सरकारको काम गराइको प्रवृत्ति भने पुरानो शैलीको रहेको छ। सरकारको काम गर्ने शैलीप्रति सर्वसाधारण निराश भएका छन्।
यहाँ पनि अब यस्तो ठाउँ त हरेक ठाउँमा त्यस्तै छ। जब बर्खा लाग्छ, पानी पर्छ, त्यो सिजनमा ढल खन्नेदेखि लिएर उ गर्ने गर्छ। तर यो सरकारले राम्रो काम गरे होइन, किनभने गर्ने भने के अरे हिउँद महिनामा हो, त मङ्सिर पुस माघ त्यसमा गर्नुहोस्, त्यसमा हुन्छ। अब अहिले बर्खामा हिजो म दुईचोटि यहाँ लड्ने, एउटा के अरे ट्रिपर आयो, ट्रिपरले भुइँ ल्यायो, बाहिर त अब ब्रेक लाउँदा लाउँदै गएर उतातिर गयो। अनि यस्तो जनताले धेरै दुःख पाएका छन्। यो विषयमा अलि सरकारले खै गम्भीर नभएको कि सरकारै छैन कि।
विगतमा असार मसान्तमा सार्वजनिक हुने बजेट संसदबाट असोजसम्ममा पारित हुन्थ्यो। त्यसैले बजेट पारित नहुन्जेल नियमित खर्च चलाउन पेस्की बजेटको व्यवस्था गरिएको हुन्थ्यो। बजेट पारित भएपछि मात्र ठूला परियोजनाको ठेक्का लगाउन आवश्यक पर्ने बोलपत्र कागजात तयार पार्न विज्ञ छनौट प्रक्रिया सुरु हुन्थ्यो। तर 15 जेठमा बजेट सार्वजनिक भएर असार मसान्तमा पारित हुँदा पनि सरकारी निकायले बोलपत्र कागजात तयार पार्न असोज कुर्ने प्रवृत्ति छाडेका छैनन्। यसैकारण सरकारको ठेक्का प्रणाली र खर्चमा सुधार हुन सकेको छैन। तर सरकारको काम गराइको व्यवहारले जनतालाई प्रभाव पर्ने गर्दछ।
यो मलाई यो अहिले सिजनमा आएर बाटो खन्या मलाई ठिक लाग्दैन, किनभने हिलो हुने, जाम हुने, पानी पऱ्यो भने हिलो हुने, मान्छे हिँड्न गाह्रो, गाडीलाई गाह्रो, सबलाई गाह्रो। यो जुन बेला पानी पर्ने सिजन हुन्छ त्यही बेला बाटो खन्छ। त्यो नगरिकन पहिले बनाए कसो होला? यिनीहरूले त पहिल्यै इस्टिमेट गरेर, पहिल्यै उ गरेर, पहिल्यै खनेर, कहिले पहिल्यै ढलसल बनाइदिएर त्यसो गराए राम्रो हुन्थ्यो नि।
यसरी जनताले मुलुक सङ्घीयतामा गइसकेपछिको अवस्था सुध्रिने देखेका थिए, तर सरकारको काम गराइले मुलुकले नयाँ रूप लिन सकेको देखिँदैन। गाउँ गाउँमा सिंहदरबार भने पनि सरकारले कार्यपद्धति सुधार्न सकेको देखिँदैन। अहिले काठमाडौँमा मात्र नभएर देशका अन्य जिल्लामा विकास निर्माणका लागि रहेका योजना तीव्र रूपमा अगाडि बढिरहेका छन्। पहिलेदेखि नै विकास निर्माणका कामहरू असारमा गरिँदै आएका छन्। त्यसो नहुनलाई अहिले जेठ 15मा बजेट ल्याउने व्यवस्था पनि सरकारले धेरै अघिदेखि गरेको छ। तर पनि विकास निर्माणका कामहरू गर्नलाई असार नै पर्खनुपर्ने पुरानो रोगले अहिलेसम्म हामीलाई समातिराखेको छ। तीन तहको सरकार आए पनि कार्य गर्ने पद्धतिमा खासै फरकपना आउन सकेको छैन।
बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरा पर्सन निखिल कपालीका साथमा कल्पना सानु भट्टराई, काठमाडौँ।